नेपालको राजनीतिक इतिहासमा एउटा यस्तो मोड आएको छ जसको कल्पना सायद कसैले गरेका थिएनन्। काठमाडौँ महानगरको मेयरबाट सुरु भएको बालेन्द्र शाह अर्थात् बालेनको यात्रा आज देशको कार्यकारी प्रमुखको कुर्सीसम्म आइपुगेको छ। सिंहदरबारमा बालेनको एन्ट्री हुन साथ धेरैलाई लागेको थियो के बालेनले केन्द्र सरकार चलाउन सक्लान्, के उनले कर्मचारी तन्त्रको सिन्डिकेट तोड्न सक्लान्। तर सत्ता सम्हालेको 15 दिनभित्रै उनले यस्ता 15वटा साहसिक निर्णय गरेका छन् जसले नेपालको भविष्यको मार्गचित्र नै परिवर्तन गरेको छ। आजको यस रिपोर्टमा हामी चर्चा गर्नेछौँ बालेन सरकारका 15 दिन र 15 दिनमा गरिएका 15 ऐतिहासिक कामहरू जसले नेपाली राजनीतिक वृत्तमा हलचल ल्याइदिएको छ। आउनुस् अब चर्चा गरौं सत्ता सम्हालेको 15 दिनमा बालेनले गरेका 15 बोल्ड निर्णयबारे। 1. उच्चस्तरीय सम्पत्ति छानबिन समिति, भ्रष्टाचारीको निन्द्रा हराम। सरकारको पहिलो र सबैभन्दा शक्तिशाली प्रहार भ्रष्टाचारीमाथि थियो। शपथ ग्रहणको 24 घण्टा भित्रै बालेन सरकारले 62-63 पछि सार्वजनिक पदमा बसेका सबै मन्त्री, कर्मचारी र नेताहरूको सम्पत्ति छानबिन गर्न अधिकार सम्पन्न सम्पत्ति छानबिन समिति गठन गर्यो। यो कुनै सामान्य समिति होइन जसलाई 15 दिनभित्रै प्रारम्भिक प्रतिवेदन बुझाउने म्यान्डेट दिइएको छ। यसले वर्षौंदेखि राज्यको ढुकुटी लुट्नेहरूको निन्द्रा हराम भएको छ। 2. मन्त्रालयको संख्यामा भारी कटौती, प्रशासनिक खर्चको अन्त्य। नेपालमा मन्त्री बन्ने र बनाउने खेलले देशको ढुकुटी रित्तिएको थियो। बालेनले 15 दिनभित्रै संघीय मन्त्रालयहरूको संख्या कटौती गर्ने प्रस्ताव मन्त्री परिषदबाट पारित गराए। अनावश्यक बोर्ड, समिति र विभागहरू खारेज गर्ने प्रक्रिया सुरु भयो। यसबाट वार्षिक अरबौं रुपियाँ प्रशासनिक खर्च जोगिने र त्यो पैसा विकास निर्माणमा खर्च गरिने लक्ष्य राखिएको छ। 3. राज्यको तर्फबाट क्षमायाचना, सामाजिक न्यायको नयाँ युग। बालेनले इतिहासमै पहिलो पटक एउटा भावनात्मक र शक्तिशाली कदम चाले। विगतमा राज्यका संयन्त्रबाट दलित र बहिष्कृत समुदायमाथि भएको विभेद र अन्यायप्रति उनले औपचारिक रूपमा क्षमायाचना गरे। यो केवल माफी मात्रै थिएन, उनीहरूका लागि विशेष उत्थान प्याकेज घोषणा गरेर बालेनले आफूलाई जनताको प्रधानमन्त्री प्रमाणित गरेका छन्। 4. लक्ष्य सार्वजनिक नियम, 7 दिने अल्टिमेटम। बालेनले सिंहदरबारमा काम नगर्ने तर तलब खाने परिपाटीलाई चुनौती दिएका छन्। उनले हरेक मन्त्रालयका सचिवलाई 7 दिनभित्र आफ्ना प्रमुख 10वटा काम र त्यसको पूरा हुने समय तालिका सार्वजनिक गर्न निर्देशन दिए। यदि तोकिएको समयमा काम भएन भने त्यसको जिम्मेवारी सम्बन्धित अधिकारीले लिनुपर्ने र कारबाही भोग्नुपर्ने कडा नियम लागू गरेका छन्। 5. राहदानी र लाइसेन्सको झन्झटको अन्त्य। पासपोर्ट बनाउन दिनभरि लाइन बस्नुपर्ने र लाइसेन्सका लागि वर्षौं कुर्नुपर्ने पीडा बालेनले राम्रोसँग बुझेका थिए। 15 दिनभित्रै उनले नागरिक एपको स्तर उन्नति गर्दै राहदानी र सवारी चालक अनुमति पत्रका लागि अनलाइनबाटै घरमै बसेर आवेदन दिने र डेलिभरीको ट्र्याकिङ गर्ने प्रणालीलाई चुस्त बनाउन प्राविधिक टोली परिचालन गरे। अब नागरिकले सरकारी कार्यालयमा लाइन बस्नुपर्ने दिन पनि सकिने संकेत देखिएको छ। 6. कर्मचारी तन्त्रमा दलीय राजनीतिको अन्त्य। नेपालको विकास रोकिनुको एउटा मुख्य कारण सरकारी कार्यालयमा हुने दलीय राजनीति थियो। बालेन सरकारले 15 दिनभित्रै एउटा साहसिक निर्णय गर्यो। निजामती कर्मचारीहरूले कुनै पनि राजनीतिक दलको सदस्यता लिन नपाउने र दलीय ट्रेड युनियनहरू खारेज हुने। अब कर्मचारी केवल जनताको सेवक हुनेछन्, कुनै दलको कार्यकर्ता होइन। 7. फाइल ट्र्याकिङ प्रणाली, सुशासनको डिजिटल औजार। कुनै पनि फाइल सरकारी कार्यालयमा हप्तौंसम्म थन्किने समस्या अब अन्त्य हुँदैछ। बालेनले डिजिटल फाइल ट्र्याकिङ प्रणाली सुरु गरे, जसले कुनै फाइल कुन कर्मचारीको टेबलमा कति मिनेट बस्यो भन्ने कुरा प्रधानमन्त्री कार्यालयबाटै मनिटर गर्न सकिनेछ। काम रोक्ने कर्मचारीलाई तत्काल स्पष्टीकरण सोध्ने संयन्त्र निर्माण गरिएको छ। 8. 24 घण्टे राष्ट्रिय नागरिक सहायता केन्द्र। प्रधानमन्त्री बालेनले नागरिकको गुनासो सिधै सुन्न 24 घण्टा चल्ने हेल्प डेस्क सञ्चालनमा ल्याएका छन्। देशको जुनसुकै कुनाबाट फोन वा म्यासेज गर्दा तत्काल रेस्पोन्स हुने र सम्बन्धित निकायलाई 15 दिनभित्र समस्या समाधान गर्न निर्देशन दिने गरी यो संयन्त्रले काम सुरु गरिसकेको छ। 9. भिआइपी सुविधामा भारी कटौती। बालेनले आफ्नै सचिवालय र मन्त्रीहरूको विलासितामा कैंची चलाएका छन्। उच्च पदस्थ अधिकारीहरूले पाउँदै आएको इन्धन कोटा, सुरक्षाकर्मीको दुरुपयोग र अनावश्यक सवारी सुविधा 15 दिनभित्रै कटौती गरियो। जनता पैदल हिँड्ने देशमा नेतालाई चिल्लो गाडी सुहाउँदैन भन्ने सन्देश बालेनले व्यवहारबाटै देखाएका छन्।
10. शैक्षिक प्रमाणपत्र एक क्लिकमा हातमा। विद्यार्थीहरूले आफ्नो मार्कसिट वा चारित्रिक प्रमाणपत्र लिन विश्वविद्यालय धाउनुपर्ने दिन अब इतिहास बन्दैछ। बालेन सरकारले 15 दिनभित्र सबै सरकारी र विश्वविद्यालयका प्रमाणपत्रहरू डिजिटल रूपमा उपलब्ध गराउने सफ्टवेयरको परीक्षण सफल पारेका छन्। अब नागरिकले इमेल वा एप मार्फत आफ्नो डकुमेन्ट डाउनलोड गर्न सक्नेछन्। 11. विद्युतीय सवारी र वर्क फ्रम होम। इन्धनको आयात घटाउन र वातावरण जोगाउन सरकारी निकायहरूमा नयाँ गाडी किन्दा विद्युतीय मात्रै किन्ने निर्णय भयो। साथै ट्राफिक जाम कम गर्न सम्भव भएका सरकारी सेवाहरूमा वर्क फ्रम होमको अवधारणालाई 15 दिनभित्रै नीतिगत रूपमा अघि बढाइएको छ। 12. शैक्षिक सत्रको ग्यारेन्टी। शिक्षा क्षेत्रमा हुने राजनैतिक हस्तक्षेप र ढिलासुस्तीलाई अन्त्य गर्दै आगामी शैक्षिक सत्र वैशाख 15 देखि नै अनिवार्य सुरु हुने गरी देशैभरिका विद्यालय र क्याम्पसहरूलाई तयारीमा जुट्न निर्देशन दिइयो। शिक्षालाई व्यापार होइन सेवा बनाउने बालेनको अभियान यहीँबाट सुरु भएको छ। 13. शहीद र घाइतेका लागि सम्मान प्याकेज। 2082 को परिवर्तनकारी आन्दोलनमा ज्यान गुमाएका शहीद परिवार र घाइतेहरूका लागि बालेनले 15 दिनभित्रै एकीकृत जीविकोपार्जन प्याकेज घोषणा गरे। यसमा रोजगारी, निशुल्क शिक्षा र स्वास्थ्य सुविधाको ग्यारेन्टी गरिएको छ, जसले पीडित परिवारमा न्यायको आभास गराएको छ। 14. किसानका लागि सिधा बजार पहुँच। बिचौलियाहरूले किसानको पसिना लुट्ने दिन अब सकिएका छन्। बालेन सरकारले 15 दिनभित्रै प्रमुख सहरहरूमा सरकारी थोक बिक्री केन्द्रहरूको अनुगमन गरी किसानले सिधै बजारमा आफ्ना उत्पादन बेच्न पाउने गरी एग्रो कोरिडोरको खाका तयार गर्यो। अब किसानको गोजीमा सिधै पैसा पुग्नेछ। बीचमा बिचौलियाले मचाउँदै आएको वितण्डा अन्त्य हुनेछ। 15. भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता। बालेनले गृह मन्त्रालयलाई विशेष निर्देशन दिँदै दशकौं पुराना भ्रष्टाचारका काण्डहरू पुनः छानबिन गर्न र दोषीलाई जुनसुकै राजनैतिक दलको भए पनि जेल हाल्न निर्देशन दिएका छन्। यो 15 दिनको अवधिमा यति धेरै शक्तिशाली व्यक्तिहरूमाथि अनुसन्धान सुरु भइसकेको छ। त्यसमा पूर्व प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओलीदेखि पूर्व गृहमन्त्री रमेश लेखक, बिचौलियाका महामहिम मानिने दीपक भट्ट, व्यवसायी सुलभ अग्रवालदेखि पूर्व ऊर्जा मन्त्री दीपक खड्का प्रहरीको हिरासतसम्म पुगेका छन्। दर्शकबिन, यी 15 दिन केवल सुरुवात हुन्। बालेन शाहको नेतृत्वमा देखिएको यो एक्सनले के संकेत गर्छ भने यदि दृढ इच्छा शक्ति छ भने 15 दिनमा पनि देशको मुहार बदल्ने जग बसाल्न सकिँदो रहेछ। सिंहदरबार अब भाषण गर्ने ठाउँ मात्रै रहेन, अब यो काम गर्ने कन्ट्रोल रुम बनेको छ। तपाईलाई बालेन सरकारका यी 15 कामहरूमध्ये कुन काम सबैभन्दा राम्रो लाग्यो? के बालेनले नेपाललाई साँच्चै नै समृद्ध नेपाल बनाउन सक्लान्? आफ्नो विचार कमेन्ट गर्नुहोला।